नेपालीहरू प्रत्येक वर्ष 5 लाखको सङ्ख्यामा श्रम बजारमा प्रवेश गर्नुहुन्छ। सार्वजनिक स्थलमा होस्, निजी क्षेत्रमा होस्, हामीले सिर्जना गर्ने रोजगारी भनेको अहिलेको सन्दर्भमा दुई अढाई लाख सङ्ख्यामा हो, त्योभन्दा बढी हुँदैन। हामीलाई 5 लाख रोजगार सिर्जना गर्नु छ। ती सबै रोजगारी ज्यालाका रोजगारी हुँदैनन्, त्यहाँ स्वरोजगारी चाहिन्छ। स्वरोजगारी भन्दा अहिलेको अवस्थामा के हो भने मानिसहरू, युवाहरू कुनै न कुनै रूपमा अहिले 12 क्लास पास नगर्ने त कमै हुन थाल्नुभयो, अनि उच्च शिक्षा हासिल गर्ने पनि हुनुहुन्छ। उहाँहरूलाई स्वरोजगारीमा लैजानको लागि उहाँहरूलाई उत्पादनको साधनमा जोड्नु पर्यो। उत्पादनको साधनमा जोड्ने भनेको पुँजी, प्रविधि, ज्ञान, सूचनामा जोड्ने हो। त्यो गर्ने क्रममा अनि हामीले प्रविधि र ज्ञानमा जोड्ने अथवा सिपमा जोड्ने अरू कुराहरू गरेका छौँ, तर पुँजी त चाहिने भयो नि त। त्यो पुँजी प्राप्त गर्नलाई उसँग धितो राख्ने जमिन हुँदैन, उसँग धितो राख्ने अरू कुनै व्यवसाय हुँदैन भनेपछि त्यो एउटा बीज पुँजी लिनको लागि शैक्षिक प्रमाणपत्र पनि धितो राखेर ऋण लिन पाउनुहुन्छ है तपाईँहरूले भनेर स्वरोजगारी, स्वव्यवसाय र आफ्नै उद्यमीशीलताको आधारबाट अरूलाई पनि रोजगारी दिन सक्ने नागरिक बनाउन सकिन्छ कि भनेर यो गरिएको होइन भने अरूले सिर्जना गरिदिएको काममा मात्रै हामी सर्टिफिकेट बेचेर चाहिँ हामी धेरै रोजगारी सिर्जना गर्न सक्दैनौँ र हाम्रो स्वाभिमान पनि बढ्दैन। यो स्वाभिमानी युवा पुस्ताको विकास गर्न पनि यो प्रक्रिया हामीले अघि बढाउन खोजेका हौँ।